लौ साथीहरू नमस्ते नमस्कार। आज म फेरि तपाईहरु समक्ष एउटा खुसीको खबर लिएर उपस्थित भइसकेको छु। तपाईहरुको कोशी प्रदेशको हैन पाँचौं तहको एक्जाम हुन गइरहेको छ र यहाँ म त्यही जानकारी लिएर उपस्थित भइसकेको छु। साथीहरू, तपाईहरुको कुन कलेज अथवा स्कुलमा एक्जाम सेन्टर पर्यो तपाईहरु हैन कृपया यो भिडियो हेरेर पुरा हेरेर जानुहोला। यहाँ दिएको छ, अहिले जस्ट चाहिँ यो प्रकाशित भएको साथीहरू यो सूचना प्रदेश लोक सेवा आयोग कोशी प्रदेश विराटनगर नेपाल, सूचना नम्बर 332 2081 82, प्रदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवा अन्तर्गत प्रशासन सेवा साप्र लेखा राजस्व आलेप समूहका सहायक स्तर पाँचौं तह विज्ञापन नम्बर 5501 देखि 5507 2081 82 का पदको लिखित परीक्षाको परीक्षा भवन कायम गरिएको सूचना यहाँ हेर्न सक्नुहुनेछ तपाईहरु साथीहरू। प्रदेश लोक सेवा आयोग कोशी प्रदेश विराटनगरको देहाय बमोजिमका विज्ञापन नम्बर सेवा समूह तथा पदको प्रदेश लोक सेवा आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त फारम स्वीकृत गराएका उम्मेदवारहरूको प्रथम पत्रको प्रतियोगितात्मक लिखित परीक्षा पूर्व निर्धारित परीक्षा कार्यक्रम अनुसार निम्न मिति समय र स्थानमा सञ्चालन हुने भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ साथीहरू। र यहाँ रहेको छ विज्ञापन नम्बर तपाईहरु हेर्न सक्नुहुनेछ। किसिम रहेको छ खुला तथा समावेशी, पद चाहिँ नायब सुब्बा वा स्वस र तह पाँचौं र सेवा उपसमूहमा प्रशासन, साप्र, लेखा, राजस्व, आन्तरिक लेखा परीक्षण र लिखित परीक्षाको मिति र समय यहाँ तोकिएको छ। तपाईहरुको प्रथम पत्रको इक्जाम चाहिँ 2082 साल वैशाख 13 गते बिहानको 11 बजे हुन्छ साथीहरू। र यहाँ रहेको छ तपाईहरुले हेर्नुपर्ने कुराहरू। तपाईहरुको परीक्षा केन्द्र तोकिसकेको छ यो चाहिँ पाँचौं तहको सुब्बाको लागि साथीहरू। र यहाँ हेर्न सक्नुहुनेछ तपाईहरु रोल नम्बर 1 देखि 200 सम्मका विद्यार्थीहरूलाई जम्मा 200 विद्यार्थीको श्री नरग्राम नमुना मावि टङ्की सिनवारी मोरङ यादव टोल केन्द्र कमा रहेको छ भने 201 देखि 400 रोल नम्बरका विद्यार्थीहरूको इक्जाम सेन्टर चाहिँ श्री नरग्राम नमुना मावि टङ्की सिनवारी मोरङ यादव टोल केन्द्र खमा रहेको छ। र अब म भिडियोलाई हैन बिस्तारै बिस्तारै स्क्रोल गर्दै गइरहेको छु। तपाईहरु कृपया आफ्नो रोल नम्बर अनुसार हैन इक्जाम सेन्टर हेरेर जानुहोला। अब म धेरै समय नलिकन फास्ट फास्टमा स्क्रोल गर्दै गइरहेको छु साथीहरू। तपाईहरु ध्यान दिएर हैन आफ्नो इक्जाम सेन्टर हेर्नुहोला है साथीहरू। अनि लास्टमा द्रष्टव्यमा पनि हेर्नुहोला, त्यो नछुटाउनु पर्ने कुराहरूमध्ये महत्त्वपूर्ण कुरा हो साथीहरू। यहाँ हेर्न सक्नुहुनेछ तपाईहरु। र जम्मा कतिजना इक्जाम फर्म भर्या हो त्यो पनि हामी हेर्नेछौँ यहाँ। र इमेल चाहिँ koshipsc@gmail.com मा गएर पनि तपाईहरु यो सेन्टर आफ्नो हेर्न सक्नुहुनेछ। यहाँ पाँचौं तहको लागि जम्मा लगभग पाँचौं तहको लागि जम्मा यसमा लास्ट रहेको छ जम्मा 20,681 जनाभन्दा माथि साथीहरूले फर्म भर्नुभएछ साथीहरू। र तपाईहरूलाई हैन इक्जामको लागि अग्रिम शुभकामना व्यक्त गर्दै अब हामी द्रष्टव्यतिर लाग्न चाहन्छौँ। द्रष्टव्यमा भनिएको छ साथीहरू, प्रवेशपत्र बिना परीक्षामा सम्मिलित गराइने छैन। तपाईहरू आफ्नो प्रवेशपत्र अनिवार्य रूपमा साथमा लिएर जानुहोला। र परीक्षा कोठा पत्ता लगाउने समेत प्रयोजनका लागि उम्मेदवारहरू परीक्षाको दिन परीक्षा समयभन्दा 1 घण्टा अगाडि नै परीक्षा भवनमा पसिसक्नु पर्नेछ। परीक्षा भवनबाट प्रवेशपत्र वितरण गरिने छैन। परीक्षा हलमा calculator, mobile phone, smart watch र यस्तै प्रकारको अन्य विद्युतीय उपकरणहरू लैजान प्रयोग गर्न पाइने छैन। उत्तर पुस्तिकामा कालो मसी मात्र प्रयोग गर्नुपर्नेछ। तपाईहरू कृपया कालो मसी भएको डट पेन मात्र प्रयोग गर्नुहोला साथीहरू, नत्र तपाईहरूको इक्जाम चाहिँ रद्द हुन सक्छ है। अनि समान तहको पदमा उम्मेदवार हुन पाउने व्यवस्था नभएकोले यस्तो उम्मेदवारहरूको दरखास्त जुनसुकै बेला रद्द हुनेछ। अनि परीक्षार्थीले परीक्षा केन्द्रमा आउँदा आयोगबाट जारी भएको प्रवेश पत्रसँगै नागरिकताको प्रमाणपत्र वा मतदाता परिचय पत्र वा सवारी साधन चालक अनुमति पत्र वा सरकारी कार्यालयबाट जारी भएको फोटोसहितको परिचय पत्रमध्ये कुनै एकको सक्कलै प्रमाणपत्र अनिवार्य रूपमा आफू साथ लिई आउनु पर्नेछ। तपाईहरू आफ्नो प्रवेशपत्रको चाहिँ फोटोकपी लिएर जानुहुन्छ भने यहाँ चाहिँ तपाईहरूको हैन के अरे परिचय स्पष्ट रूपमा खुल्ने गरी तपाईहरूको नागरिकता भोटर लिस्ट अथवा सवारी साधनको यानि लाइसेन्स, यानि यो तीनवटा मध्ये तपाईहरूलाई सकले प्रमाणपत्र लिएर चाहिँ उपस्थित हुनुपर्ने हुन्छ साथीहरू इक्जाम दिन जाँदाखेरि। अनि परीक्षा सञ्चालन हुने दिन अप्रत्याशित बिदा पर्न गएमा पनि आयोगको पूर्व सूचना बिना निर्धारित कार्यक्रम अनुसारको परीक्षा स्थगित हुने छैन। प्रथम पत्रको परीक्षा OMR प्रविधिको तरिकाबाट सञ्चालन हुनेछ साथीहरू। र तपाईँहरू होइन आफ्नो इक्जाम सेन्टर राम्ररी हेरेर जानुहोला साथीहरू। ल यतिकै भन्दै म आफ्नो भिडियो होइन यहीँ अन्त गर्न चाहन्छु। र तपाईँहरूले भिडियो कस्तो मन पराउँछ साथीहरू, कृपया तपाईँहरू कमेन्ट मार्फत जानकारी दिनुहोला र मलाई होइन अझ यस्तै यस्तै जानकारी लिएर उपस्थित हुन तपाईँहरू समक्ष हौसला ऊर्जा प्रदान गर्दै जानुहोला। हस् त साथीहरू, म यतिकै जानकारी दिँदै म तपाईँहरूबाट।